ये प्रैक्टिस इतनी इंपॉर्टेंट है कि हमारे टीचर दातु डॉक्टर लिम ये उम्र की मेरे हिसाब से 6-7 साल से करते आए। 8-9 साल की उम्र में उन्होंने इसे बहुत गहराई से किया। फिर सूत्र पढ़ते पढ़ते, ध्यान की पद्धति करते करते उन्होंने अपना एक एंटरप्राइज खोला DXN, और पूरी दुनिया में उसको फैलाया। और सबसे बड़ा प्रॉब्लम जो उनकी लाइफ में था, दुख, कि परिवार बहुत कष्ट में जी रहा था, किसी तरह घर चलाने के लिए जो पैसे थे वो भी नहीं कमा पा रहे थे। और ऐसी परिस्थिति में सिर्फ और किसी तरह अपने घर को चलाने के लिए पैसे कमा ले और घर की जितना भी दुख है उसको मिटा दे, यही कोशिश में उन्होंने नौकरी की, उन्होंने सब मेहनत की, लेकिन घर का जो माहौल था वो ख़त्म ही नहीं हो रहा था, दुख ख़त्म ही नहीं हो रहा था। फिर ध्यान की वजह से उनमें एक हिम्मत जागृत हुई, हिम्मत की वजह से वो एक एंटरप्राइज खड़ा कर पाए। आज वो सिर्फ अपनी ही नहीं लेकिन करीबन और 18 मिलियन जो DXN के डिस्ट्रीब्यूटर्स हैं उनको संभालते हैं, उनके परिवार को संभालते हैं। मतलब जिसने एक परिवार को संभालने का ठान लिया था, आज 18 मिलियन 180 लाख लोगों के परिवार को संभालते हैं। और ये परिवर्तन कब होता है? जब सूरज की किरणें वैसी जो फैली हुई और जब वो एकत्रित होके जब एक किसी चीज़ पे गिरती है तो आग बना सकती है, मतलब सूरज को ज़मीन पे ला सकती है। ये ध्यान की ताकत है। इसीलिए आपके अंदर के स्वयं की ताकत को अगर निखारना है तो ये पद्धति करो। अभी हमने किया था 9 to 0 3 time. अब हम थोड़ी सी और डिटेल में प्रैक्टिस करेंगे। और ये क्यों, ये पड़ाव एक स्टेप बाय एक स्टेप, ध्यान आपको स्टेप बाय स्टेप करना होता है और वो स्टेप बाय स्टेप करोगे तब कहीं आप उसको सीख पाओगे। इसीलिए अभी आपको ये समझना ज़रूरी है कि ध्यान पद्धति एक शैली है, एक प्रैक्टिस है, इसको करना है। इसके बाद हम करने वाले हैं ये ध्यान के बाद और एक बहुत इंपॉर्टेंट चीज़, वॉक। ये आपको चलना भी है। तो हमारा जो प्लान है कि we will be having a walkathon, जैसे शून्यथॉन होता है, हम चलेंगे। ये चलना इतना इंपॉर्टेंट है दो लाइन में, समता और विपासना में, कि मैं साथी के साथ चलूं, आगे पीछे भागूं नहीं। ये बहुत इंपॉर्टेंट है। जब आप चलोगे तो साथ साथ चलना, क्योंकि जो साथ साथ चल सकता है वही आगे बढ़ता है। समझना, सीढ़ी जो होती है, सीढ़ी अगर एक डंडा निकाल दे और सिर्फ बोले कि मैं ही पकड़ के ऊपर लेके चलूं तो नहीं होता है। दोनों ने उसको संभालना चाहिए और फिर जो एक एक स्टेप करते हुए आगे बढ़ना है। तो अब हम करने वाले थोड़ी एक लंबी प्रैक्टिस, ये बहुत ज़रूरी भी है करना, क्योंकि आप आए उतने दूर से तो ध्यान करना ज़रूरी भी है। उसके बाद हम कुछ हमारे जो यहाँ पे पैनल बैठे हैं उनसे भी कुछ बोलेंगे कि आप भी कुछ शेयर करो। तो पहले आप शेयर करोगे फिर एक प्रैक्टिस करें तो वो ज़्यादा अच्छा रहेगा। तो माइक है हमारे पास, माइक है, हाँ। तो पहले हमारे जो सबसे सीनियर क्राउन एम्बेसडर, हाँ आप कुछ शेयर करो। कौन है क्राउन एम्बेसडर? फर्स्ट कौन है? हाँ, वहाँ दे दो। हाँ, तो कुछ शेयर करो, एक एक दो दो मिनट, इनकी भी बातें सुन लेते हैं, स्टेज पे है।
नमस्कार, कस्तो लागिरहेको छ? यो हाम्रो चौथो इन्टरनेसनल शून्य मेगा इभेन्टमा जति पनि पार्टिसिपेट हुनुभएको छ तपाईहरू सबैजनालाई स्वागत छ। एकपल्ट जोरदार ताली बजाउनुहोस् त। सायद मलाई विश्वास छ डाक्टर लिमको म्यासेज तपाईहरूले बुझिसक्नु भएको छ र हामी खुसी छौँ कि डाक्टर लिमको एक सन्देशको कारणले गर्दा आज हामी यो हलमा लगभग 6 देखि 8 हजारको बिचमा पार्टिसिपेन्ट छौँ। तपाईहरू सम्पूर्णजनालाई सुन्यति नेपाल फाउन्डेसनको तर्फबाट अनि हामी सबैको तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम। सुन्यतिको मतलब यो हुन्छ विश्व शान्ति र समृद्धिको लागि हामीलाई सुन्यति एकदमै महत्त्वपूर्ण छ। जबसम्म तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा शान्त स्वभावका साथ तपाईले तन मन सबै चिजलाई बल्ल तपाईँको जीवनलाई समृद्धितिर लम्काउन सक्नुहुन्छ। त्यो सन्देश दिन्छ शून्यतिले। यस मानेमा तपाईँ आज यो विषयमा खुसी हुनुहोस्। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रलाई धेरै माथि ड्राइभ गर्दै हुनुहुन्छ। तपाईँ त्यो क्षेत्रको पाइलट हो। त्यो क्षेत्रलाई अनिश्चितकालसम्म तपाईँले उडाउन सक्नुहुन्छ। त्यसको कुनै गन्तव्य हुने छैन, जहाँ लिमिट हुने छैन। यो मनलाई जबसम्म कन्ट्रोल गर्न सकेनौँ भने त्यो फेरि त्यहाँ एक्सिडेन्ट हुनसक्छ। जुन एक्सिडेन्टबाट बच्नको लागि र हाम्रो जीवनलाई समृद्धि बनाउनको लागि शून्यति आवश्यकता छ। धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्ते। तपाईहरूलाई सबैलाई लुम्बिनीमा स्वागत छ। म सावित्री सुनुवारको तर्फबाट तपाईहरूलाई एकदमै स्वागतम, स्वागतम, स्वागतम भन्दछु।
नेपालको दोस्रो क्राउन एम्बेसडर।
सुन्यति एउटा एक प्रकारको नम्रतालाई ढाल्दछ, धीरजलाई ढाल्दछ। सुन्यतिको अर्थ हो शून्यता, यानि खाली ठाउँ। त्यो खाली ठाउँ भयो भने हाम्रो विचारलाई पनि खाली प्रकारले हाम्रा जुन गन्तव्य छ, जुन लक्ष्य छ, त्यो लक्ष्यलाई, त्यो गन्तव्यलाई अगाडि पुर्याउने एउटा बाटो हो। त्यो भएको कारणले गर्दा हाम्रो दातो डाक्टर लिम सियो जिन अनि डाक्टर सबेराले यो पद्धति अपनाएर तपाईँहरूको माझमा, हाम्रो माझमा पस्किनु भएको छ। कतिपय अवस्थामा हाम्रो यो विचारलाई, हामी त्यो विचार एक प्रकारको यस्तो विचार, एक प्रकारको एक यस्तो यो छली विचार हो कि हामी अहिले पनि तपाईँहरू यहाँ माझमा बस्नुभयो, उहाँले 9 देखि 0सम्म गर्नुभयो, तर कतिपय अवस्थामा कतिको विचार कता गयो कता गयो, तर कतिको विचार ठिक ठाउँमा शून्यमा भएर आयो। भनेपछि यो विचारले पनि हामीलाई एक प्रकारको, यदि हाम्रो विचार राम्रो छ भने त्यो लक्ष्यमा चाहिँ हामीलाई पुर्याउँदछ। त्यो भएको कारणले गर्दा दातो डाक्टर लिम सियो जिनले एक प्रकारको यो जुन पद्धतिलाई अपनाउनु भयो, त्यो पद्धतिलाई पनि हामीले अपनाएर हाम्रो स्वास्थ्य, शरीरलाई सुस्वास्थ्य, समृद्धि र खुसी र ह्याप्पिनेसको बाटोमा डोराउनु भयो। हुन्छ, धन्यवाद, नमस्कार।
नमस्कार महिला तथा सज्जनवृन्द, तपाईहरू सबैले नेपालका कुना काप्चादेखि लिएर गएर इन्डियाबाट जुन समय मिलाएर यहाँसम्म आउने कष्ट गर्नुभयो, तपाईहरूको समय र एफोर्टको लागि म धन्यवाद दिन चाहन्छु। शून्यति एउटा मेडिटेसन गर्ने सिस्टम हो। यसो त तपाईँ हामी इन्डिया नेपालको मान्छेलाई मेडिटेसन भन्ने धेरैलाई थाहा नभएको होइन, तर थरी थरीका मेडिटेसन गर्दा गर्दै हामी आफैमा कन्फ्युजन भएको हुनसक्छ। यो मेडिटेसन एकदमै सहज तरिकाले मेडिटेसन त गर्ने हो, तर गर्ने केही पनि होइन। यसलाई ध्यान दिनुपर्छ हामीले। मेडिटेसन त गर्ने हो तर गर्ने केही पनि होइन, खालि सासको गिन्ती गर्ने हो, त्यो रिभर्स उल्टोबाट सासलाई गिन्ती गर्ने। हामीलाई बच्चा बच्चामा हुँदाखेरि बाबुआमाले होमवर्क गर्दा होस्, चाहे के पनि पढ्दाखेरिको बेलामा होस्, ध्यान दिएर पढ भनेको त हामीले अनुभव गरेकै कुरा हो। त पछि पछि आएपछि हामीले हाम्रा बालबच्चालाई पनि ध्यान दिएर पढ भन्ने गर्छौँ। भनेको मतलब जसले ध्यान दिएर कुनै पनि काम गर्छ त्यो काममा ऊ सफलता प्राप्ति गर्छ अथवा राम्रोसँग उसको चाहिँ त्यो ध्यान त्यहाँ पुगेको कारणले गर्दाखेरि उसले चाहेको कुरा प्राप्ति गर्छ भन्ने कारण नै हो। त्यसैले गर्दाखेरि हामी यो हलभित्र डिफ्रेन्ट प्रोफेसनका मान्छेहरू छौँ होला, तर सबैले आफ्नो आफ्नो प्रोफेसनमा सक्सेसफुल।
गर्दाखेरि तपाईहरूले पनि यो एकदमै सहज किसिमको मेडिटेसन जुन शून्य मेडिटेसन छ यसलाई चाहिँ प्र्याक्टिसमा उतार्यौँ भनेदेखि तपाईँहरूको हाम्रो चाहिँ सक्सेस असम्भावी छ। त्यसैले यो सम्भव हुनेछ। तपाईँ हामी सबै मिलेर यो प्र्याक्टिस गर्ने गरौँ भन्ने उद्देश्यका खातिर आज हामी यहाँ जम्मा भएर संसारभरिलाई यो सन्देश दिएका छौँ। यसको धेरै डाइरेक्ट इन्डाइरेक्ट बेनिफिटहरू छन्। हेर्नुहोस्, एउटा बेनिफिट भनेको त हामी जसले ध्यान गर्छ त्यसलाई आफैलाई भइगयो। अर्को बेनिफिट भनेको वर्ष वर्षमा यहाँ यतिका मान्छे ग्यादरिङ हुँदाखेरि यो हाम्रो बुद्ध जन्मिएको ठाउँ जुन धार्मिक स्थल हो, यो ठाउँको चाहिँ ठुलो पब्लिसिटी भएको छ संसारभरिमा। त्यसैले गर्दाखेरि यहाँ यत्र मान्छेहरू आवत जावत गर्दाखेरिको विभिन्न किसिमको बिजनेस व्यापारहरू पनि बढ्ने भएको हुनसक्छ। त्यसैले गर्दाखेरि यो निरन्तरता हामीले दिने प्रयास गर्नेछौँ आगामी सालहरूमा पनि भन्ने कुरा त हामी इन्डिया तथा नेपालका शून्यति फाउन्डेसनका मेम्बरहरूलाई जाहेर गरिसक्नु भएकै कुरा छ। त्यसैले गर्दाखेरि हामीले अझ अर्को सालमा योभन्दा बढी बढी तरिकाले चाहिँ हामी यसलाई सपोर्ट गर्ने कोसिस गरौँ र यो मेडिटेसन हामीले प्र्याक्टिस गरौँ भन्दै म मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। दूर दराजदेखि आज यो शून्यति यो मेडिटेसनमा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो जटिल परिस्थितिमा मानिसहरूको ध्यान एकदमै भङ्ग भइरहेको छ। हामी कोही पनि मानिस स्थिर छैनौँ। हामी जतिसुकै बेला पनि एकदमै चाहिँ असहजतामा छौँ। घर घरमा, समाजमा, देशमा नै असहजता छ। र यो शून्यको अर्थ के हो? पहिले हामी आफूले यो शून्य पढाउने भन्दा पनि आफूलाई शून्यमा लैजाने, यानि कि हामी शान्त बन्ने। हामी शान्त बन्न सक्यौँ भने हामीले हाम्रो घर शान्त बनाउन सक्छौँ। हाम्रो घर शान्त भयो भने समाज र देश शान्त हुन्छ। आज सबैभन्दा ठुलो कुरा शान्ति चाहिएको छ। यो संसारमा आजको सबैभन्दा जटिल कुरा भनेको शान्ति प्राप्त गर्ने कुरा छ र संसारलाई शान्त बनाउने कुरा छ। मलाई लाग्छ यो हाम्रो सानो अभियानले एक दिन सिङ्गो नेपालमा घर घरमा प्रत्येक जन जनमा शान्ति ल्याउनको लागि एउटा उत्प्रेरणा पैदा गर्नेछ। त्यो एउटा कोसे ढुङ्गा साबित हुनेछ। र यो सम्पूर्ण अभियानमा जो सहभागी हुनुभएको छ, यहाँबाट फर्केर गइसके पछाडि पहिले हामीले यो हाम्रो आफ्नो जीवनमा हामीलाई कसरी शान्त राख्न सक्छौँ भन्ने कुरामा हामीले यो इम्प्लिमेन्ट गर्नेछौँ, लागू गर्नेछौँ र बिस्तारै यो समाजमा एउटा इम्प्याक्ट बनाउनेछौँ। हामी सबैलाई हृदयदेखि धन्यवाद दिँदै यो शून्यति फाउन्डेसनले जुन एउटा हामीलाई यो अवसर जुटायो, सिङ्गो देशको मान्छेलाई एक ठाउँमा जुटाउनको लागि सबैलाई धन्यवाद दिँदै यहाँहरूप्रति आभारी व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Good morning, DXN. This is Crown Diamond Ganga Prasad Tamang. Respected Datuk Dr. Lim Siow Jin, Sunya International Pravakta Dr. Sabera, respected all Crown Ambassador, Crown Diamond, all the leaders. One second, good morning, DXN. यो शून्यति भन्ने के हो भने, शून्यति भनेको एउटा खुसी बाँड्ने एउटा प्रक्रिया हो, एउटा प्र्याक्टिस हो। यो शून्यति जस्तै हाम्रो डिएक्सएनसँग पनि जोडिन्छ। डिएक्सएनसँग हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस मध्येको ह्याप्पिनेसमा चाहिँ यो शून्यति जोडिन्छ जस्तो मलाई लाग्छ, किनभने मैले यो शून्यति धेरै पटक लिइसकेको छु। ह्याप्पिनेस दुई किसिमबाट लिन सकिन्छ। हामी फिजिकल्ली पनि हामी खुसी बाँड्न सकिन्छ र हामी मेन्टली पनि खुसी बाँड्न सकिन्छ। हामीले मेन्टली खुसी बाँड्नको लागि हामीले आफ्नो मनलाई शान्ति बनाउन सक्नुपर्छ। त्यो हाम्रो शून्यतिले, रिभर्स काउन्टिङले हाम्रो माइन्ड बडीलाई कोअर्डिनेसन गर्छ, हाम्रो मन, मस्तिष्क र शरीरलाई सन्तुलनमा ल्याउँछ अनि हामीले खुसी बाँड्न सकिन्छ। यदि हामीसँग खुसी छ भने अरूलाई पनि खुसी बाँड्न सकिन्छ। ओके, धन्यवाद। Thank you.
Good morning DXN, मैं सुनील प्रसाद इंडिया से और इस ECD और मैं बहुत खुश हूँ ये शून्य प्रैक्टिस। Okay, good morning.
Om Shanti. Good morning DXN. म बेलायतमा बस्नुपर्ने, बेलायतको फेसिलिटी छोडेर डिएक्सएनमा छु। बेलायतको एउटा ग्रिन कार्ड मात्रै पाउँछु त्यहाँ गएँ भने, तर डिएक्सएनले लगभग 200वटा देशको ग्रिन कार्ड दिलाउँदैछ मलाई पनि। त्यसकारण म डिएक्सएनमा छु। यसमा पनि सबभन्दा राम्रो कुरा यो शून्यति भन्ने एउटा मेडिटेसन आयो। यो मेडिटेसनले आत्माको ब्याट्री चार्ज गर्छ। धेरै सोच्यो, धेरै सङ्कल्प गऱ्यो भने हाम्रो ब्याट्री घट्छ, काम गर्दैन। त्यसकारण यसले ब्याट्री चार्ज गरेपछि हामीले धेरै सोच्न सक्छौँ, धेरै राम्रो कुराहरू क्रिएसन गर्न सक्छ। यो राम्रो, म त फर्स्ट टाइम आज मिल्दैछु यो काममा। म अलरेडी स्पिरिचुअल फिलोसफर पनि हो। मलाई गड मेसेन्जरको रूपमा देशले सम्मान गरिसकेको छ। र तपाईँहरूलाई यदि यी सबै कुराहरू जान्नु चाहनुहुन्छ भने मेरो गोल्डन गेट सधैँ खुला हुन्छ। आज हाम्रो यहाँ आध्यात्मिक विद्यार्थी ब्रह्मकुमारी विश्वविद्यालयका हाम्रो दिदीहरू पनि हुनुहुन्छ, जो राति 2 बजेदेखि 5 बजेसम्म ध्यान गर्छ। उहाँहरूको जिन्दगी नै 30-40 वर्ष भइसक्यो ध्यान गरेर बिताएको। उहाँ यहाँ हुनुहुन्छ। एकखेप उठिदिनुहोस् न हाम्रो दिदीहरूमाथि। ब्रह्मकुमारी यहाँ बिचमा हुनुहुन्छ, ल हेर्नुहोस् है। र उहाँ स्पिरिचुअल फिलोसफर उहाँहरू पनि, त्यसले गर्दाखेरि यस्तो व्यक्ति पनि आज यहाँ हुनुहुन्छ। र यो आध्यात्मिक भनेको के हो, एकाग्र भनेको के हो, उहाँ सिकाउनु। उहाँहरू लक्ष्मीनारायण बनाउने प्रोफेसरहरू पनि हो। लक्ष्मीनारायण एन्जल बनाउने प्रोफेसर हो उहाँहरू है। यो सुन्नमा अलिकति गाह्रो लाग्ला, सत्य भनेको सत्य हो। त्यसकारण हाम्रो डाक्टर लिम सेजिनले संसारलाई एकता बनाउनु भएको छ। अलेक्जेन्डरले डिजास्टर ल्यायो, करोडौँ मान्छे मार्यो। हाम्रो डाक्टर लिम सेजिनले हेल्थ वेल्थ ह्याप्पिनेस ल्याएर संसारमा फुलको बहार ल्याउनु भएको छ। उहाँको लागि तालीले स्वागत गरौँ। ओम शान्ति, ओम शान्ति।
Good morning. Good morning Nepal. Good morning India. Good morning Deoria. दुनिया का सबसे शानदार प्लेटफॉर्म जो हम लोगों को मिला हुआ है डीएक्सन के रूप में, इसके अगर स्लोगन को उठा के देखा जाए तो हेल्थ, वेल्थ प्लस हैप्पीनेस, और उस पर सोने का सुहागा हम लोगों को शून्यता मिल गया। पैसा भी हम लोग भर भर कमाएंगे, मन को भी शांत रखेंगे, दुनिया को भी शांति फैलाएंगे। Thank you, thank you very much, thank you.
Hello hello, good morning. आज जो ये शांति आप देख रहे हैं,
यति धेरै मान्छे छ साथीहरू, हेर्नु त साथीहरू।
तो यहाँ पे कई धर्म के लोग बैठे हुए हैं और सभी लोग शांत बैठे हुए हैं। एक धर्म के लोग तो शांत से रह सकते हैं, लेकिन सब धर्म के लोग मिला के शांति पूरे वर्ल्ड में आपने नहीं देखा होगा। और ये डॉक्टर लिम का ये मिशन आपको दिखा रहा है, वो आप सब है। दूसरा, डॉक्टर लिम, ये जो शून्य प्रैक्टिस है, ये सिर्फ डॉक्टर लिम अकेले किया करता था, सिंगल, उसे कोई नहीं जानता था।
हजुर।
तो बहुत ज़्यादा बहुत दिन के बाद सवेरा जाने होंगे, लेकिन एक आदमी जब इस मिशन को चलाता है और पहला जो प्रोग्राम है इंडिया के अंदर बोध गया की धरती पे शुरू होता है, तो एक आदमी का जलवा 5000 आदमी नजर आना शुरू हो जाते हैं और वो 5000 से फिर प्लस होता है और कुछ दिन ही नहीं होता है कि बोध गया की जहाँ आपके नेपाल की धरती पर भी फिर इसी तरह का प्रोग्राम, दूसरा प्रोग्राम होता है यहाँ पे, और यहाँ पे भी काफी लोग आए थे। फिर सेकंड प्रोग्राम होता है, और नेपाल इंडिया का जो बड़ा प्यारा रिश्ता है, वहाँ बुद्धा पैदा तो यहाँ हुए, लेकिन ज्ञान
के भन्नुभएको छ? स्टेजबाट उठ्छ, ऊ अगाडि बढ्छ नि, यो उठ्दै जान्छ अनि यो लाइन लाइन उठाउने भनेको क्या, सोही सोही
ए बाहिर जाँदाखेरि
जो है वहाँ बोधगया की धरती पे लेने के लिए गए थे।
दुई लाइन।
और ज्ञान तभी मिलता है जब ध्यान दिया जाता है। तो जब तक ध्यान नहीं होगा तब तक ज्ञान भी नहीं मिलेगा। इसीलिए अगर हम लोगों को जो मिशन डॉक्टर लीम ने दिया है, दो मिशन दिया है, एक शून्य का, दूसरा डीएक्सन परिवार, अगर उसको बहुत आगे ले जाना चाहते हो तो आपको शून्य करना होगा, तब हमारे बीच की दरार खत्म होगी और हम लोग एक होकर।
त्यहाँ गएर खिच्न न अब।
और इसका जलवा, ये नेपाल का और इंडिया का जलवा ये हुआ कि आज पूरे वर्ल्ड के अंदर ये शून्य प्रैक्टिस हो रहा है। एक बंदा आज पूरा वर्ल्ड इसमें शामिल हो रहा है। इससे बढ़िया शांति और दुनिया में कहीं नहीं हो सकती है। आज पूरी दुनिया परेशान है शांति के लिए, लेकिन डॉक्टर लिम ने एक ऐसा मिशन निकाला है कि अगर दुनिया में शांति लाना है तो हमको शून्य करना ही होगा, और वो आप करके आप दिखाएं यहाँ पे। लेकिन आज डॉक्टर लिम यहाँ पे नहीं आए। लेकिन सबसे बड़ी खुशी कब होती है? जब बाप अपने बेटे को ये देखता है कि वो तरक्की कर गया, वो संभाल सकता है, उस वक्त बाप को ज़्यादा खुशी होती है। तो डॉक्टर लिम ने जो उठाया सवेरा को, और वो एक ही देखना चाहते थे, और ऊपर वाले की मर्जी भी थी कि हम नहीं रहते हैं तो सवेरा तुम क्या कर सकते हो, जरा हम वहाँ से बैठ के देखते हैं। लेकिन आपने ये साबित किया और आपका ये प्यार, डॉक्टर लिम आज बहुत खुश है कि हम नहीं भी हैं तो सवेरा है। और इसी मिशन को चलाने के लिए, बहुत लंबी दूरी तक ले जाने के लिए एक जवान की जरूरत होती है, और इतना खूबसूरत जवान मेरे बीच में डॉक्टर सवेरा, इसके लिए जोरदार ताली होना चाहिए। और अपनी बात को समाप्त करेंगे क्योंकि बहुत सारे लोग हैं, बहुत सारी बातें करना है, कभी हम कर लेंगे। लेकिन फिर यहाँ का जो मैनेजमेंट किया गया है, जो यहाँ पे सारा इंतजाम किया गया है, हमारे रमन जी, दिव्य प्रकाश जी और ये रफीक जी और विजय जी, ये मैनेजमेंट और लीडर अगर दोनों मिल जाए तो दुनिया को हिला सकते हैं, बहुत तरक्की कर सकते हैं। तो यही संगम आज नजर आया, डीएक्सन और शून्य, मैनेजमेंट और इधर लीडर, ये दोनों के लिए कितना खूबसूरत माहौल है। इसी चंद शब्दों के साथ अपनी बात समाप्त करेंगे। जो गलती उसे माफ करें, जो बात अच्छी हो अपने साथ रखें। Good morning.
Sir एक सेकंड, एक सेकंड, ये कैमरामैन से मैं रिक्वेस्ट करूंगा, एक मिनट बच्चा खड़ा कर दीजिए। ये बच्चा अपने परिवार से छूट गया है। मम्मी का नाम किरण, मम्मी का नाम किरण स्वामी बता रहा है। कैमरामैन प्लीज स्क्रीन पे आप इसको लाइव करिए बच्चे को। हाँ, ये बच्चा है, अपने माँ बाप से बिछड़ गया है। मम्मी का नाम किरण सोहानी बता रहा है। जिस किसी का भी बच्चा हो, घबराए ना, यहाँ स्टेज से आप इसको कलेक्ट कर सकते हैं।
नमस्कार। फोर्थ इन्टरनेसनल मेगा शून्य रिट्रिटको माध्यमबाट गौतम बुद्धको जन्मस्थलको पवित्र भूमि यस लुम्बिनीमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा स्वागतम, स्वागतम, स्वागत गर्न चाहन्छु। आज हामी शून्य मेडिटेसनको माध्यमबाट चौथो पटक यहाँ जम्मा भएका छौँ।
यहाँबाट जान्छ त्यो यो लाइनबाट।
आजभन्दा 3 पटक अगाडि, 2 पटक हाम्रो छिमेकी राष्ट्र भारतको बोधगयामा, योभन्दा एक पटक अगाडि यही पवित्र भूमिमा हामीले शून्य मेडिटेसनको माध्यमबाट धेरै कुराहरू ग्रहण गरेका थियौँ। त्यसैको निरन्तरता रूप यो हो। यसको अर्थ समृद्धि र शान्ति भन्ने हुन्छ।
मास्टर, मास्टर, ओ मास्टर, अलि यता आउनु ल।
तपाईँले जुनसुकै व्यवसायबाट स्वास्थ्य, सम्पत्ति र खुसी प्राप्त गर्नुभयो भने तपाईँले जीवनलाई केही पूर्ण भएको महसुस गर्नुहुन्छ। जबसम्म तपाईँले शान्ति प्राप्त गर्नुहुन्न तबसम्म केही अपूर्ण रहेको महसुस गरिन्छ। त्यही पूर्णता पाउनका लागि डाक्टर लिम सियोजिनले शून्यताको तपाईँको सुरुवात गर्नुभयो। उहाँले डिएक्सनमा यतिसम्मको सफलता पाउनको लागि ब्रिजको रूपमा अपनाउनु भएको शून्य मेडिटेसन तपाईँ हामीले हरेक दिन जसरी सकिन्छ गर्नु आवश्यकता छ। जब यो गर्ने बानी गर्दै जान्छौँ, जब यो ध्यान गर्ने बानी गर्दै जान्छौँ, पक्कै पनि हामीले सफलता हासिल गर्नेछौँ। तपाईँहरूको गरिमामय उपस्थितिको लागि एकपटक मेरो व्यक्तिगत तर्फबाट र शून्य फाउन्डेसन नेपालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, जसको लागि डाक्टर लिम, डाक्टर सवेरा लगायत सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
Now सबै नमस्कार। आज यस फोर्थ इन्टरनेसनल शून्य इन्टरनेसनल मेगा इभेन्टमा पाल्नुभएका यहाँहरू सबैलाई यस गौतम बुद्ध जन्मेको पवित्र स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत। र यहाँ मभन्दा अगाडि बोल्नुहुने सबै महानुभावहरूले भनिसक्नु भएको छ, यो हाम्रो मनलाई कन्ट्रोल गर्नको निम्ति हाम्रो मन एकदम चञ्चल हुन्छ। हामीले गरेको काम व्यवसायमा शङ्का उपशङ्का र हाम्रो मनहरूलाई एकदम चञ्चल भएको मनलाई सही ट्र्याक कन्ट्रोल गर्नका निम्ति ध्यान गर्नुपर्छ भनेर हाम्रो दातु डाक्टर लिम सेउजिमले शून्य इन्टरनेसनल मेगाको स्थापना गर्नुभएको छ। त्यस कारणले डाक्टर लिम सेउजिमलाई एकचोटि यहाँहरू सबैले सम्मानका लागि एकचोटि जोरदार तालीले सम्मान गर्नु पर्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र आज यस फोर्थ इन्टरनेसनल मेगा इभेन्टमा आफ्नो आफ्नो ठाउँबाट एकदम धेरै टाढा टाढाबाट दुःख कष्ट गरेर यहाँ आइदिनु भएकोमा यस शून्य मेगा शून्य फाउन्डेसन।